आज म हजुरहरूसँग काँचो आपको एउटा यस्तो गजबको चटपटा रेसिपी सेयर गर्न जाँदैछु जुन कि हजुरहरूले एक वर्षसम्म मजाले खान सक्नुहुन्छ। यो बनाउन पनि धेरै नै सजिलो छ। सो मार्केटमा काँचो आप सकिनुभन्दा पहिला हजुरहरूले यो रेसिपी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यसलाई हजुरहरूले पुरी, पराठा, समोसा, कचौरी जेसुकैसँग पनि खान सक्नुहुन्छ। यसको टेस्ट एकदमै स्वादिलो हुन्छ। हजुरहरूले यसलाई काँचो आपको चटनी, सस, ज्याम जे पनि भन्न सक्नुहुन्छ। सो अलिकति पनि ढिला नगरिकन रेसिपी स्टार्ट गरौँ। सो यो रेसिपी बनाउनको लागि यहाँ मैले लिएकी छु मिडियम साइजको 4वटा काँचो आम, जसलाई मैले आधी घन्टासम्म पानीमा भिजाएर राखेकी थिएँ। अब हामीले यसको यो माथिको पार्टलाई काटेर यसको ग्रिन पार्टलाई हामीले छिलेर हटाइदिन्छौँ। यहाँ मैले जम्मै काँचो आपलाई यसरी छिलिसकेकी छु। अब हामीले आपलाई 2-3 चोटि मजाले चिसो पानीले धोइहाल्छौँ। यसरी आँप धोइसकेपछि अब हामीले आँपलाई सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पार्छौँ। आँपको हामीलाई पल्प मात्र चाहिन्छ। यसरी हामीले साइड साइडको र बिउको साइड साइडमा भएको यसरी आँपलाई हामीले मसिनो टुक्रामा काटेर तयार पार्छौँ, केही पनि वेस्ट गर्दैनौँ। साथीहरू, यो काँचो आपको सस अथवा ज्याम खानामा यति स्वादिलो हुन्छ नि, हजुरहरूले यसलाई रोटी परौठामा लगाएर बच्चाहरूलाई टिफिनमा पनि दिन सक्नुहुन्छ। साथै खाजामा पुरी, समोसा, कचौरी जेसुकैसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। अब हामीले आँपलाई यतिको सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। अब हामीले आँपलाई बोइल गर्नेछौँ, जसका लागि कुकरमा मैले यसरी पानी राखेर ग्यासमाथि बसालिसकेकी छु। अब हामीले यसमा यस्तो एउटा सानो स्ट्यान्ड राख्ने। यदि यस्तो एउटा सानो स्ट्यान्ड छैन भने हामीले कुनै भारी कचौरालाई पल्टेर राखिदिने। अब हामीले यो भित्र यो आँपलाई राखिहाल्छौँ। यो भित्र हामी आँपमा पानीको युज गर्ने छैनौँ, तल भएको पानीको भेपरले नै हाम्रो आँप यो मजाले बोइल हुनेछ। अब हामीले यसलाई बन्द गरेर लो टु मिडियम फ्लेममा 5 देखि 6 सिटी लगाइहाल्छौँ। यहाँ मैले कुकरमा लगभग 6 सिटी जति लगाइसकेकी थिएँ। अब यहाँ कुकर मजाले सेलाइसकेको छ। अब हामीले यो भित्र भएको आँपलाई बाहिर झिकिहाल्छौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ आँप कति मजाले सफ्ट भइसकेको छ। यहाँ हजुरहरूलाई आँप सफ्ट भए छैन भन्ने जस्तो लागेछ भने हजुरहरूले यसले बन्द गरेर फेरि पनि 2-3 सिटी जति लगाउन सक्नुहुन्छ। तर यहाँ आँप हाम्रो मजाले सफ्ट भइसकेको छ। अब हामीले यसलाई बाहिर झिकिहाल्छौँ। अब हजुरहरूले यसलाई म्यासरले अथवा चम्चाको सहायताले म्यास गर्न सक्नुहुन्छ, तर मलाई यसको एकदमै स्मुथ टेक्स्चर चाहिन्छ, त्यसैले म यसलाई मिक्सीमा राखेर पिस्दैछु। म आँपलाई पल्स मोडमा रोकी रोकिकन चलाउँछु, किनभने मलाई आँपमा सानो सानो चङ्क्स पनि चाहिन्छ, जसको बाइट मुखमा आउँदा एकदमै मजाको स्वाद आउँछ। आँप यति बेला धेरै नै तातो छ, यति बेला हामीले यसलाई चलाउँदैनौँ। अलिकति सेलाइसकेपछि पल्स मोडमा 3-4 चोटि मजाले चलाइहाल्छौँ। आँप हाम्रो पिस्नको लागि सेलाउँदैछ, तबसम्म हामीले यसको लागि एउटा मसला तयार पार्छौँ, जसका लागि ग्यासमाथि मैले प्यानमा राखेँ 1 टिस्पुन जति सौँफ, यसका साथै हाफ टिस्पुन जति जिरा, यसका साथै 1 टिस्पुन धनियाँ र साथै म यसमा राख्दैछु एउटा सानो टुक्रा दालचिनीको, एउटा लौङ र 6-7वटा जति कालो मरिच। यो जाममा यसको एकदमै मिठो फ्लेभर आउँछ। अब हामीले लो टु मिडियम फ्लेममा यो मसलाहरूलाई एकैछिन रोस्ट गरिहाल्छौँ। धेरै रातो हुने गरी रोस्ट गर्दैनौँ, हल्का हल्का स्मेल आउन थालेपछि हामीले यसलाई बन्द गरिहाल्छौँ। मसला यहाँ अब रोस्ट भइसकेको छ। अब हामीले यसलाई कुनै एउटा भाँडामा खन्याइहाल्छौँ र मसला अब राम्ररी चिसो भइसकेपछि हामीले यसलाई एकदमै मजाले मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। हजुरहरूले यसलाई खलमा क्रस पनि गर्न सक्नुहुन्छ अथवा मिक्सीमा राखेर पनि पिस्न सक्नुहुन्छ। आँप अब सेलाइसकेपछि मैले यसलाई पल्स मोडमा 3-4 चोटि मजाले चलाइसकेकी छु। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो आँप एकदमै मजाले पिसेर तयार भइसकेको छ। अब हामी नेक्स्ट प्रोसेसतर्फ लाग्छौँ। यहाँ मैले आँप बोइल गरेको फेरि पनि सेम भाँडा लिइसकेकी छु। म अब हजुरहरूलाई यतिको आँपमा कतिको चिनी जान सक्छ भने हजुरहरूलाई सजिलो तरिका बताउँछु। यसरी एउटा कुनै पनि ठुलो चम्चा लिइहाल्नुहोला र त्यो चम्चाले हजुरहरूले यसमा म्याङ्गो प्युरी कतिको छ त्यो हिसाबले नाप्नुहोला र त्यतिकै चम्चा यसमा हामीले चिनी पनि एड गर्छौँ। यहाँ लगभग यो ठुलो चम्चाको 3.5 चम्चा जति यहाँ म्याङ्गो प्युरी हाम्रो बनेर तयार भएको छ। म यसमा त्यतिकै चिनी पनि एड गर्छु। यसरी आँपमा चिनी राखिसकेपछि अब एकचोटि मजाले मिक्स गरिहाल्छौँ र यसलाई ढाकेर अब हामीले 5 मिनटको लागि छोडिदिन्छौँ, जसले हाम्रो चिनी आँपमा मजाले मेल्ट भएर आउँछ।
5 मिनेटपछि अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ चिनी आँपमा कति मजाले मेल्ट भइसकेको छ। अब यतिको भइसकेपछि हामीले यसमा केही मसलाहरू एड गर्छौँ। मसलामा म यहाँ राख्दैछु हाफ टिस्पुन जति हल्दी पाउडर, यसका साथै 1 टिस्पुन जति काश्मीरी रेड चिली पाउडर, एकदमै मजाको कलर आउँछ यसले। साथै म यसमा राख्दैछु हाफ टिस्पुन जति ब्ल्याक सल्ट अर्थात् बिरे नुन, यसका साथै हाफ टिस्पुन जति आमचुर पाउडर पनि राखिहाल्छौँ। यसका साथै अब हामीले सुरुमै रोस्ट गरेर पिसेको मसला पनि एड गरिहाल्छौँ र एकचोटि सबैलाई मजाले मिक्स गरिहाल्छौँ। अब हामीले तयार पारेको आँपको मिक्सरलाई यसरी ग्यासमाथि राखेर लो फ्लेममा कन्टिन्युअसली चलाउँदै 5 मिनटको लागि पकाइहाल्छौँ। हाम्रो आँप पहिल्यैबाट बोइल छ, त्यसैले यसलाई पकाउन म्याक्सिमम 5 मिनटको टाइम लाग्छ। यसलाई हामीले पकाउनु पर्छ किनभने हामीले यसलाई 1 वर्षको लागि स्टोर गर्नेछौँ। यसरी अब हामीले यसलाई कन्टिन्युअसली चलाउँदै मजाले पकाइहाल्छौँ। यहाँ मलाई आँपलाई पकाउँदै गरेको लो फ्लेममा 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले आँपको यहाँ कन्सिस्टेन्सी हेर्न सक्नुहुनेछ। आँपको कन्सिस्टेन्सी यतिको रनिङ हुनुपर्छ किनभने यो सेलाइसकेपछि अझ गाढा भएर आउँछ। सो अब हामीले यसलाई योभन्दा धेरै पकाउँदैनौँ। अब ग्यासको फ्लेमलाई अफ गरेर हामीले यसलाई केही बेर सेलाउन दिन्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मजाको हाम्रो यहाँ म्याङ्गो सस बनेर रेडी भएको छ। हजुरहरूले यसलाई चटनी, ज्याम, सस जे पनि भन्न सक्नुहुन्छ। यसको स्वाद यति गजबको हुन्छ साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने पटक पटक यो बनाउन रुचाउनुहुन्छ। सो म अब हजुरहरूलाई यसलाई सर्भ गरेर हेराउँछु। हजुरहरूले यसलाई यसरी सेलाइसकेपछि कुनै पनि प्लास्टिकको कन्टेनरमा अथवा ग्लासको जारमा राखेर स्टोर गर्न सक्नुहुन्छ। हजुरहरूले यसलाई बाहिर राखेर 1-1.5 महिनाको लागि अथवा त्यसपछि फ्रिजमा राखेर मजाले वर्षभरिको लागि खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई एकदमै अमेजिङ सुपर टेस्टी र म्याङ्गो ज्यामको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै यो रेसिपी ट्राई गरेपछि आफ्नो फिडब्याक पनि दिन नबिर्सिनुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.